नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको बसाइमा साउन महिनाका 4 भाग्यमानी राशिहरूको विषयमा चर्चा परिचर्चा गर्नेछु। 2083 साल साउन महिनामा हुने ग्रहको परिवर्तन, सूर्य ग्रहको परिवर्तन, बुध ग्रहको परिवर्तन, मङ्गल ग्रहको परिवर्तन, बृहस्पति ग्रहको अस्त उदय, शनि ग्रहको चाहिँ बक्री मार्गीदेखि लिएर यी जति पनि ग्रहहरूको परिवर्तन छ, यो परिवर्तनले साउन महिनामा अत्याधिक सर्वाधिक राम्रो शुभफल दिने, भाग्यले अत्यन्तै साथ दिने। आज म मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्ये त्यस्ता 4वटा शक्तिशाली भाग्यमानी राशिको विषयमा चर्चा गर्दैछु, जसलाई साउन महिनामा विशेष लाभ हुँदैछ। त साउन महिनामा कुन कुन राशिलाई राम्रो हुँदैछ, कुन कुन राशिलाई भाग्यले साथ दिँदैछ, एक एक चर्चा गर्नेछु। भिडियोलाई पुरै हेर्नुहोला अनि कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आफूलाई जे जस्तो लाग्छ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग पर्सनली चिना टिप्पण कुण्डली हेराउन देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर तपाईहरूले लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी सँगै अब भने हामीहरू साउन महिनाका ती 4वटा भाग्यशाली राशिहरूको विषयमा चर्चा गर्नेछौँ। त्यसभन्दा पहिला हामीले साउन महिनामा यो ग्रहहरूको विशेष केही घटना विषयमा जानकारी गराउँदछौँ। साउन 1 गतेबाट सूर्य ग्रह कर्कट राशिमा प्रवेश गर्नेछन् भने असारको 28 गतेबाट अस्त भएका बृहस्पति साउनको 24 गतेबाट उदय हुनेछन्। साउनको 15 गतेबाट न्यायका देवता शनिदेव मीन राशिमा बक्री हुँदैछन्। त्यस्तै गरेर यहाँनिर साउन महिनामा मङ्गल ग्रह साउनको 18 गतेसम्म वृष राशिमा, त्यसपश्चात मिथुन राशिमा प्रवेश गर्नेछन्। साउनको 15 सम्म शुक्र ग्रह कन्या राशिमा, तत्पश्चात सिंह राशिमा, तत्पश्चात कन्या राशिमा प्रवेश गर्नेछन्। यस्तै सम्पूर्ण किसिमको ग्रहहरूको परिवर्तन रहेको छ। त साउन महिनाका 4वटा भाग्यशाली महाभाग्यशाली राशिहरूमा पर्न गएका छन्। पहिलो राशि मेष राशि, दोस्रो राशि मिथुन राशि, तेस्रो राशि तुला राशि र चारौं राशि मीन राशि। अब प्रत्येक राशिको विषयमा छुट्टै चर्चा गर्छौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि यहाँनिर विशेष गरेर साउनको 18 गतेसम्म मङ्गल वृष राशिमा र साउन 15 सम्म शुक्र सिंह राशिमा उपस्थित हुँदा यहाँनिर मेष राशिका लागि यो वरदान साबित हुनेछ। चतुर्थ भावमा सूर्यको गोचर हुनेछ। त मेष राशि हुने महानुभावहरूका लागि साउन महिना करियरको दृष्टिकोणले अत्यन्तै फलदायी रहनेछ। साउन 18 सम्म तपाईँको राशि स्वामी मङ्गल धनस्थानमा रहने हुनाले व्यापार व्यवसायमा सोचेभन्दा बढी मुनाफा आर्जन गर्न सक्नुहुनेछ। रोकिएका सरकारी कामहरू तपाईँका सुचारू हुनेछन्। नयाँ लगानीका लागि महिनाको पूर्वार्ध निकै शुभ छ। जागिरमा रहनुभएकाहरूका लागि पदोन्नति वा सरुवाको योग बन्दछ, जसले तपाईँका कार्य क्षेत्रमा वर्चस्व बढाउनेछ। वैदेशिक व्यापार वा बहुराष्ट्रिय कम्पनीसँग जोडिएका कामहरूबाट प्रचुर लाभ तपाईँलाई प्राप्त हुनेछ। साउन महिनामा आर्थिक रूपमा तपाईँको ब्याङ्क ब्यालेन्स बढ्ने महिना हो। पुराना फसेका वा सापटी दिएका रकमहरू अचानक फिर्ता आउनेछन्। पैतृक सम्पत्तिको विवाद छ भने त्यसमा तपाईँकै पक्षमा फैसला हुने चान्सेस बढी छ। साउन 15 पछि शुक्रको परिवर्तनले केही विलासिताका वस्तुहरूमा खर्च गराए तापनि आम्दानीका स्रोत भने बलियो हुनेछन्, जसले गर्दा आर्थिक सङ्कट तपाईँलाई पर्ने छैन। प्रेम जीवनमा मधुरता छाउनेछ। यदि तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्ने सोचमा हुनुहुन्छ भने साउन 15 अगाडिकै समय राम्रो छ। वैवाहिक जीवनमा केही ससाना मतभेद भए तापनि आपसी समझदारीले सम्बन्ध अझ प्रगाढ बन्नेछ। परिवारमा कुनै माङ्गलिक कार्य, पूजा, विवाह, व्रतबन्ध इत्यादिको आयोजनाको एउटा चाहिँ सोच बन्न सक्छ। हुन त साउन महिनामा अस्त भएको कारणले गर्दाखेरि हुँदैनन्, साउनको अन्तिमतिर हुन सक्छ भन्ने किसिमको एउटा खुसीको माहौल बन्नेछ। विद्यार्थीहरूका लागि यो महिना एकाग्रता बढ्ने समय हो। विशेष गरी प्राविधिक, चिकित्सा र व्यवस्थापन संकायका विद्यार्थीहरूले उत्कृष्ट नतिजा हासिल गर्नेछन्। वैदेशिक शिक्षाका लागि प्रयास गरिरहेका विद्यार्थीहरूको भिजा लाग्ने प्रबल सम्भावना छ। स्वास्थ्यको दृष्टिकोणले साउन महिना सामान्यतया अनुकूल छ।
भने यहाँनिर विशेष गरेर अब साउन महिनामा मेष राशिका लागि धार्मिक र व्यावसायिक भूमिसँग जोडिएका लामो दूरीका यात्राहरू पनि फलदायी रहने देखिन्छ। साउन महिनाको दोस्रो भाग्यमानी राशि यहाँ मिथुन राशि रहन गएको छ। मिथुन राशि हुने महानुभावहरूका लागि भाग्यको पूर्ण साथ मिल्नेछ। वैदेशिक यात्राको योग देखिएको छ। साउनको 20 सम्म राशि स्वामी बुध आफ्नै राशिमा रहनु र साउन 18बाट मंगलको प्रवेशले मिथुन राशिका जातकलाई अद्भुत साहस र भाग्य प्रदान गर्नेछ। मिथुन राशिका लागि यो महिना गोल्डन पिरियड जस्तै हुनेछ। बुध र मंगलको प्रभावले तपाईको निर्णय गर्ने क्षमतामा अभूतपूर्व सुधार आउनेछ। व्यापारमा नयाँ रणनीतिहरू सफल हुनेछन्। साउन 15 पछि शुक्र कन्या राशिमा जाँदा भूमि, भवन वा सवारी साधनको खरिद बिक्री सम्बन्धी व्यवसाय गर्नेहरूलाई अत्याधिक लाभ मिल्नेछ। जागिरमा तपाईको कामको उच्च मूल्याङ्कन हुनेछ र उच्च अधिकारीहरू तपाईसँग प्रसन्न रहनेछन्। धनको आगमन निरन्तर भइरहनेछ। एकभन्दा बढी स्रोतबाट आम्दानी हुनेछ। सेयर बजार वा सट्टा बजारमा विचार पुर्याएर गरेको लगानीले दीर्घकालीन लाभ दिनेछ। साउन 24 पछि जब बृहस्पति उदय हुन्छ तब आर्थिक क्षेत्रमा रोकिएका ठूला कामहरू द्रुत गतिमा अगाडि बढ्नेछन्। ठूलो धनराशि हात लाग्नेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। जीवन साथीको पूर्ण सहयोग र सल्लाहले तपाईको करियरमा मद्दत पुग्नेछ। प्रेममा रहेकाहरूका लागि विवाहको कुरा अगाडि बढ्न सक्छ भने साउन महिनामा दाजुभाइ तथा दिदीबहिनीसँगको सम्बन्धमा रहेका पुराना तिक्तताहरू हट्नेछन्। बौद्धिक क्षमताको विकास हुनेछ। नयाँ कुरा सिक्नका लागि समय उत्कृष्ट छ। लोकसेवा वा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका छात्र छात्राहरूका लागि यो महिना सफलताको ढोका खोल्ने समय हो। वैदेशिक विश्वविद्यालयमा अध्ययनका लागि जान चाहनेहरूका लागि सुखद समाचार रहनेछ। यहाँनिर विदेश यात्रा वा लामो दूरीको व्यापारिक यात्रा निकै लाभदायक र सुखद रहनेछ। साउन महिनाको तेस्रो भाग्यमानी राशि तुला राशि हो, जसका लागि राजयोगको आनन्द मिल्नेछ। पदोन्नतिको चान्सेस बढिरहेको छ। मान सम्मान बढ्नेछ। साउन 15 सम्म राशि स्वामी शुक्रको सिंह राशिमा लाभस्थानमा उपस्थिति र साउन 24 गते पछि नवौं र दशौं भावमा ग्रहहरूको अनुकूलताले तुला राशिलाई एउटा नयाँ उचाइमा पुर्याउने देखिन्छ। तुला राशिका जातकहरूका लागि साउन महिना मान प्रतिष्ठा र पदोन्नतिको महिना देखिएको छ। कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमताको प्रशंसा हुनेछ। यदि तपाईँ नयाँ व्यापार सुरु गर्न चाहनुहुन्छ भने साउन 15 अगाडिको समय निकै उत्तम छ। साझेदारीमा गरिएका कामहरूबाट राम्रो मुनाफा मिल्नेछ। सरकारी जागिरको तयारी गरिरहेका वा राजनीतिमा लागेका व्यक्तिहरूले ठूलो पद वा जिम्मेवारी पाउन सक्ने योग छ। आर्थिक स्थिति सुदृढ रहनेछ। आम्दानीका नयाँ मार्गहरू खुल्नेछन्। विलासिताका वस्तु, गहना वा बहुमूल्य सामान खरिदमा खर्च हुन सक्छ, तर यसले तपाईको सञ्चित धनमा खासै असर पार्ने छैन। साउन 15 पछि शुक्रको राशि परिवर्तनले सुख सुविधामा वृद्धि गराउनेछ र आकस्मिक धनलाभको योग बनाउनेछ। दाम्पत्य जीवनमा सुख शान्ति छाउनेछ। पति पत्नी बीचको असमझदारी हटेर आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धमा अझ परिपक्व बन्नेछ। दुवैजनाले भविष्यको बारेमा महत्त्वपूर्ण निर्णय लिन सक्नुहुनेछ। समाज र परिवारमा तपाईँको मान सम्मान बढ्नाले बुवा आमा र परिवारका सदस्यहरू गौरवान्वित हुनेछन्। कला, साहित्य, फेसन डिजाइनिङ र व्यवस्थापन क्षेत्रका विद्यार्थीहरूका लागि यो महिना कोसे ढुङ्गा साबित हुन सक्छ। परीक्षामा उच्च अङ्क प्राप्त हुनेछ। गुरुजन तथा अग्रजहरूको पूर्ण सहयोग मिल्नेछ। सामान्यतया स्वास्थ्य राम्रै देखिन्छ। विशेष गरेर तपाईँका लागि कुनै धार्मिक क्षेत्र वा मनोरञ्जनात्मक स्थानको भ्रमण हुनेछ भने यो साउन महिनाको चारौं भाग्यमानी राशि रहेको छ यहाँनिर मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि हुन त यो शनि ग्रह वक्री हुँदैछ, तर बृहस्पतिको उदयले तपाईँका लागि भाग्य चम्किने देखिन्छ। यहाँनिर साउन 15बाट आफ्नै राशिमा शनि ग्रह वक्री हुनु र साउन 24मा राशि स्वामी बृहस्पति उच्चको उदय हुनाले मीन राशिका लागि चौतर्फी लाभको ढोका खुल्ने देखिन्छ। मीन राशिका लागि यो महिना रूपान्तरणको महिना साबित हुनेछ। साउन 15बाट शनि वक्री हुँदा पुराना रोकिएका अल्झिएका कामहरू अचानक तीव्र गतिमा अघि बढ्नेछन्। यहाँनिर तपाईँको जुन साढे साती थियो त्यसमा यो वक्रीले तपाईँलाई झन् राम्रो गराउला। साउन 24 पछि बृहस्पतिको उदयसँगै व्यापार व्यवसायमा ठूलो लगानी वा विस्तारको योजना सफल हुनेछ। बैंक, फाइनेन्स, कन्ट्र्याक्ट, ठेक्कापट्टा वा शिक्षण क्षेत्रमा आबद्ध व्यक्तिहरूले यो महिना अभूतपूर्व सफलता पाउनेछन्। वैदेशिक रोजगारीमा रहेका वा जान चाहनेहरूका लागि यो महिना भाग्यशाली रहनेछ।
आर्थिक रूपमा साउन महिना निकै बलियो रहनेछ। कतै रोकिएको ठूलो रकम वा ऋण दिएको पैसा फिर्ता हुन सक्छ। भूमि वा वाहन खरिदको योग बलियो छ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। महिनाको उत्तरार्ध साउन 24 पछि आम्दानीका स्रोतहरू ह्वात्तै बन्नेछन्। पारिवारिक दृष्टिकोणले यो महिना सुखद छ। परिवारका सदस्यहरू बीचको सामीप्यता बढ्नेछ। वैवाहिक जीवनमा मधुरता रहनेछ। जीवन साथीको माध्यमबाट धनलाभ वा करियरमा सहयोग मिल्न सक्छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि यो महिना असमझदारी हटेर पुनः मिलन हुने महिना छ। उच्च शिक्षाका लागि विदेश जान चाहने वा छात्रवृत्तिको पर्खाइमा रहेका विद्यार्थीहरूका लागि यो महिना सुवर्ण अवसर लिएर आउनेछ। अनुसन्धान वा प्राविधिक क्षेत्रका विद्यार्थीहरूले आफ्नो क्षेत्रमा नयाँ कृतिमान कायम गर्न सक्नेछन्। साउन महिनामा गरिएका यात्राहरूले मानसिक शान्ति र आत्मिक सन्तुष्टि प्रदान गर्नेछन्। समादरणीय श्रद्धालु भक्तजनहरू, 2083 साल साउन महिनाका भाग्यमानी राशिहरूको विषयमा मैले विस्तृत रूपमा चर्चा परिचर्चा गरेँ। ग्रह गोचर अनुकूल भए तापनि आफ्नो कर्ममा विश्वास राख्न र निरन्तर मेहनत गर्न नछोड्नुहोला, किनकि कर्मले नै भाग्यलाई गन्तव्यमा पुर्याउँदछ। कर्म नगरी फलको आशा गर्नु हुँदैन, कर्म गर्नै पर्दछ। ग्रह राम्रा छन्, भाग्य राम्रो छ, भाग्यशाली छु भनेर मात्र हुँदैन, कर्म गर्नुपर्दछ। ग्रह त के हो त भन्दाखेरि तपाईँका लागि राम्रो नराम्रो बताउने कुरा मात्रै हो। यो जानकारीसँगै बिदा हुने समय आएको छ, बिदा हुन्छु। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला।